र हामी आजको प्रार्थना सङ्गति क्यानाडा युएसमा बिहानीको घडी छ र नेपाल, इन्डिया, भुटानतिर बेलुकी छ। र प्रार्थनामा भनेको प्रार्थना सङ्गति भनेको परमेश्वरसँग चाहिँ बातचित गर्नु होइन, परमेश्वरसँग बातचित गर्नु नै प्रार्थनाको सभा भनिन्छ। र हामी पहिला प्राय कोही पनि थिएनौँ कि परमेश्वरलाई सिधै प्रार्थना गर्ने व्यक्ति थिएनौँ र पनि प्रभु भनेर हामी प्रभुलाई चाहिँ पुकार्थ्यौँ, तर अरू प्रभुलाई चाहिँ पुकारिरहेको हुँदो रहेछ। म सानैदेखि अलिकति धुपधरहरू गर्थेँ, बाबुले म कान्छो भएको होला भनेर मलाई नै लाउँथ्यो। अनि पहिलो मुख धुनु लाउँथ्यो, नुहाउनु लाउँथ्यो। अनि मलाई गाह्रो हुन्थ्यो कि नुहाउनुको लागि चिसो पानी गाउँठाउँमा। अनि नुहाइसकेपछि त्यहाँ लिप्नु पर्ने, धुपहरू खुर्काउनु पर्ने, राम्रो राम्रो कोइलाहरू बनाउनु पर्ने। अनि सबै वायुहरूको नाम चाहिँ मलाई थाहा थियो। वायु भन्नाले चाहिँ मरेको मान्छेहरू हरेकलाई चाहिँ धुप दिनुपर्ने। अनि मलाई अलिक गाह्रो पनि हुन्थ्यो। र यो धुप दिनु भनेको चाहिँ परमेश्वरलाई दिनुपर्ने जिउँदो बासना, यो चाहिँ प्रार्थना हो होइन। जो अहिले हामी प्रार्थना गरिरहेको छ नि, उहाँलाई हामीले चाहिँ धुप बालिरहेका छौँ, हामीले दियो बत्ती बालिरहेका छौँ। र मेन प्रार्थना यो नै हो नि होइन, मेन प्रार्थना यो नै हो। र हामी दोहोऱ्याउँदाखेरि यसरी पनि दोहोऱ्याउन सकिन्छ, जस्तै अस्ति हामीले हेर्दै थियौँ प्रेयर होइन, दोहोऱ्याउनु भनेको अस्ति पनि हामीले हेर्दै थियौँ प्रार्थना होइन। र प्रार्थना द्वारा हामी परमेश्वरसँग पुग्नु सक्छौँ, प्रार्थनाद्वारा हामी परमेश्वरसँग पुग्नु सक्छौँ। र अस्ति हामीले हेर्दै थियौँ निरन्तर प्रार्थना गरिरहो भनेर हामी पहिलो थिसलोनी 5:17 देख्न सक्छौँ होइन। पहिलो थिसलोनी 5:17 निरन्तर प्रार्थना गरिरहो भनेको छ नि। यसको मतलब हामी घुँडा टेकेर प्रार्थना गरेकै गर्नु मात्रै भनेको होइन। र हामी काम गर्दै पनि प्रार्थना गर्नु सक्छौँ, घुँडा टेकेर पनि प्रार्थना गर्नु सक्छौँ, हामी हिँड्दै गर्दा पनि प्रार्थना गर्नु सक्छौँ। प्रभुसँग बातचित गर्नु नै प्रार्थना हो। हस्पिटलमा हामी बेडमा हुन्छौँ र पनि प्रार्थना गर्नु सक्छौँ। म मेरो ग्यालस्टोन सर्जरी गर्ने बेलामा 3 दिनसम्म हस्पिटल बेडमै थिएँ, अनि त्यति बेला पनि म प्रार्थना गरिरहेका थिएँ। र पास्टरनी आमा जो एक्सिडेन्ट 2011 मार्च 22 एक्सिडेन्टमा परेको थियो, त्यति बेला पनि प्रार्थना गरिरहेको थियो होइन। र प्रार्थना भनेको परमेश्वरसँग बातचित गर्नु हो, परमेश्वरसँग बातचित गर्नु हो, निरन्तर प्रार्थना गरिरहो। र हामी किन प्रार्थना गर्छौँ? परमेश्वरसँग भेटघाट गर्नुको लागि होइन। तर हे परमेश्वर, तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ, तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। परमेश्वरले नै हाम्रो शिरलाई चाहिँ उच्च पार्नुहुन्छ होइन, किनभने हामी शिर निहुरिन्छ नि, जहिले पनि हामी चाहिँ डिस्करेज हुन्छौँ होइन, उत्साहित हुनुपर्ने डिस्करेज हुनु जान्छौँ। कारण हामी स्वस्थ कोही पनि छैनौँ संसारमा, सबै के न केमा विश्वासता छ होइन, कमजोरी छ शरीरमा, कसैको टाउको दुख्ने, कसैको पेट दुख्ने, कसैको गानो दुख्ने, कसैको हरेक सबैको नै बिमारी छ। मैले हिजो प्रेसर नाप्दै थियो, मेरो प्रेसर हाई थियो, अनि अलिकति दबाई खाएपछि फेरि लो भयो होइन। र त्यत्तिकै पनि हाई भइहाल्छ। जब हामी सोध्छौँ नि, हाम्रो शरीर ठिक हुँदैन र एउटै लिमिट हुँदैन। र पनि हामी यस संसारमा अब समयसम्म रहनुपर्छ। अनि ती समयसम्म रहनुको लागि हामी परमेश्वरकै खोजी गर्नुपर्छ। जसरी हामी चाहिँ खोज्छौँ नि, अब कोही पहिला गाउँठाउँमा बस्दाखेरि वन तरुल खोज्छौँ होइन, अनि कुनै वन तरुलहरू चाहिँ खन्दा पनि तरुलै हुँदैन। अब सबै दुईजना साथीहरू जान्छ, एकजना साथीले चाहिँ मजाको ठुल्ठुलो ल्याएको छ, यसो झोलामा हेर्दाखेरि मेरो त देखाउँ जस्तो पनि छैन, मसिनो मात्रै छ। र प्रार्थना मिटिङ भनेको त्यस्तै हो, कसैले अलिक कम्ती गर्छ, कसैले अलिक धेरै गर्छ, तर पनि विश्वासमा भर पर्छ होइन। कतिले धेरै प्रार्थना गर्छ, आफ्नो जीवन बदलाव छैन, कतिले कम्ती प्रार्थना गर्छ, ऊ चाहिँ एकदमै जीवन परिवर्तन छ होइन। हामी बाइबलमा पनि धेरै कुरा देख्न सक्छौँ। जेठा चाहिँले भन्यो म जान्छु, तर कान्छो चाहिँले तर गएन। अर्को भाइले फेरि म जाँदिनँ भन्यो, ऊ चाहिँ गएर काम गरे। र काममा भर पर्दछ कि व्यवहारमा होइन, व्यवहारमा। र हामीलाई यस संसारमा परमेश्वरले विभिन्न ठाउँमा राख्नुको कारण नै यो परमेश्वरको बगैँचा हो, परमेश्वरको बगैँचा हो। फल्नु फुल्नु होइन, फुल्नु फल्नु। र परमेश्वर यही हेर्नु चाहन्छ। हाम्रो बाबुआमाले छोराछोरी के हेर्नु चाहन्छ? राम्रो पढोस्, राम्रो काम गरोस्, नराम्रो काम नगरोस्, नराम्रो सङ्गत नगरोस्, राम्रो सङ्गत गरोस् होइन। किनभने नराम्रो सङ्गतसँग गर्यो भने त्यो छोराछोरी पनि नराम्रै हुन्छ, राम्रो सङ्गत गर्यो भने त्यो छोराछोरी राम्रै हुन्छ। म पनि एक समयमा नराम्रो सङ्गतमा गएका थिएँ र हामी स्कुलबाट निस्कने बेलामा एकैचोटि 7 जना निस्केको थियो हो। त्यति बेला आन्दोलन पनि उठेको थियो भुटान। अब साथीहरूले भन्यो पढी लेखी के काम, हलो जोती खायोमा, त्यही त हो त हामीले खोज्नुपर्ने भनेर हामी त्यसरी 7 जना निस्केको थियो। भरे सबैजना हलो जोत्ने नै भयो, अरूहरू त अब कोही डक्टर भयो, कोही इन्जिनियर भयो हो। एकजना साथी आएछ यहाँ युएसमा, भुटानबाट आएको। अब 2011मा म पनि युएसमा आएको थियो नि, तपाईँ चाहिँ कहाँ थियो भनेर सोध्नुभयो। म एटलान्टामा थियो नि, तपाईँ कहाँ आउनु भएको थियो? म क्यालिफोर्निया आएको थियो नि भन्यो। ए वल्लो छेउ र पल्लो छेउ रहेछ, तर थाहा भएन, हामी भेट्नु त भेट्ने थियौँ नि भन्यो। हेर्नुहोस्, साथी साथी पनि हामी भेट्नु चाहन्छ होइन। र हाम्रो असल मित्र चाहिँ प्रभु येशू ख्रीष्ट अथवा परमेश्वर होइन। उहाँलाई हामी बिहान मात्रै होइन, जहिले पनि भेट्नु सक्छौँ। राति 12 बजी पनि उहाँलाई भेट्नु सक्छ। तर युएस क्यानाडा यता विभिन्न ठाउँमा के चाहिन्छ? कोही हाकिमहरूलाई भेट्नुको लागि एपोइन्टमेन्ट चाहिन्छ। परमेश्वरलाई भेट्नुको लागि एपोइन्टमेन्ट चाहिँदैन, जहिले पनि हामी भेट्नु सक्छौँ होइन। र यसैले परमेश्वर अति अनुग्रही हुनुहुन्छ, अति कृपालु हुनुहुन्छ हाम्रो परमेश्वर होइन। र यसैले गर्दाखेरि हामीलाई विभिन्न प्रकारको तडपहाटहरू हुन्छ, तर परमेश्वरले हामीलाई एकदमै उत्साहित बनाउनुहुन्छ होइन। प्रभु येशू जसलाई परमेश्वरले यस ठाउँमा पठाउनु भयो, हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाको पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दियो। आज हामी कसरी बुद्धिमानी हुन सक्छौँ यो हामी दोहोऱ्याउँदैछौँ। जब हामी प्रार्थनामा बस्छौँ हामी बुद्धिमानी हौँ। जब हामी अध्ययनमा बस्छौँ हामी बुद्धिमानी हौँ। जब हामी सङ्गति गर्छौँ हामी बुद्धिमानी हौँ। कसको सङ्गति? परमेश्वरको सङ्गति। आज विद्वान बनाउनुको लागि कति खर्च गर्छ होइन, तर नपढ्नु भनेको होइन, सबैले पढ्नुपर्छ। तर बुद्धि र ज्ञान बाइबलमा छ होइन, परमेश्वरमा छ। परमेश्वरले हाम्रो लागि बाइबल राखिदिनु भएको छ। धेरैले हटाउनुको लागि कोसिस गर्यो तर हटेन होइन। र पवित्र आत्मा परमेश्वर हामीसँग हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर जहिले पनि हाम्रो सेक्युरिटी हुनुहुन्छ र उहाँले नै हामीलाई लिड गर्नुहुन्छ। हामी कोही एक त हुँदैन, कोही एक्लो हुँदैन हो। कोरोना भाइरसको समयमा एक्लै भयो हो, एक्लै रुममा बस्नु पर्यो होइन, खानाहरू ढोकाबाट यसरी छिराउनु पर्यो, तर त्यो जुग गयो। र पवित्र आत्मा परमेश्वर हामीसँग हुनुहुन्छ, हामी निराश हुनु पर्दैन। र उहाँले हामीलाई सधैँभरि रेखदेख गर्नुहुन्छ, होइन? सधैँभरि उहाँले हामीलाई रेखदेख गर्नुहुन्छ। र दुई भागमा हामी आज सुरु गर्छौँ। अस्तिको हामीले एकमा सुरु गर्यौँ, आज हामी दुईमा सुरु गर्छौँ। र प्रेरित 2:42 हामी के देख्छौँ भने, तिनीहरू प्रेरितहरूका शिक्षा सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। र यहाँनिर के हामी देख्दैछौँ भने प्रार्थनामा भक्ति साथ लागिरहन्थे भनेको चाहिँ एकदमै भक्ति साथ लागिरहनु, एकदमै रेडी हुनु। हाम्रो प्रार्थनाको सङ्गति खोल्यो कहाँ? जुममा। हामी अहिले हाम्रो डायबिसहरू खोल्दाखेरि त्यहाँनिर आइबसेको हुन्छ। यो मात्र होइन, अहिले हजारौँ जुमहरू छ, हजारौँ जुम मिटिङहरू छ। तर त्यसको लागि हामीले के पाउनुपर्छ? नम्बर पाउनुपर्छ। यदि त्यो नम्बर छैन भने हामी एटेन्ड हुनु सक्दैनौँ। र कतिको पासकोड चाहिन्छ, कतिजनाको पासकोड चाहिँदैन, अनि कतिजना त्यहाँनिर बस्नु सकेन भने पनि हामीले डायबिसहरू खोल्यो भने त्यहाँनिर पाउनु सक्छौँ। आहो, हिजो त हामी बसेनौँ नि हौ यो प्रार्थना सङ्गतिमा, होइन? हामी एप्स खोलौँ न, त्यहाँनिर छ होला नि, र त्यहाँनिर हामी भेट्नु सक्छौँ, होइन? के वचन बोलेको रहेछ, के प्रार्थना गरेको रहेछ, त्यहाँनिर सबै अपलोड भइरहेको हुन्छ, होइन? र त्यसरी हामी खोज्दै र टिभीमा पनि हामीले हेर्नु सक्छौँ, देख्नु सक्छौँ कि के वचन सुन्दै थियौँ, के हुँदै थियो, कसले बोल्दै थियो। त्यसरी हामी रिभिजन गरेर दोहोऱ्याए दोहोऱ्याइ सुन्नु सक्छौँ, हेर्नु सक्छौँ, पढ्नु सक्छौँ। र अब यहाँनिर हामी के देखिँदैछ भने दोस्रो कोरिन्थीको पुस्तक 12:7 तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दियो। र यहाँनिर पावल के भन्छ भने पावललाई पनि साह्रो दुःख रहेछ, होइन? साह्रो गाह्रो रहेछ पावललाई पनि। पावलले 14वटा पुस्तकहरू लेखे, सबैभन्दा धेरै पुस्तक। के पावल स्वास्थ्य रहेछ त? पावललाई पनि कष्ट रहेछ, होइन? काँडोले घोच्दाखेरि कस्तो हुन्छ? साह्रो पर्छ नि। किन भन्नाले चाहिँ म प्रार्थना गर्नु सकौँ, म प्रभुसँग पुकारा गर्नु सकौँ, प्रभुसँग म बातचित गर्नु सकौँ भनेर पावलले यसरी भन्छ। त्यसैले मलाई एउटा प्रभुले चाहिँ काँडो दिएको हो भनेर भन्दैछ। हामी सोध्छौँ नि, कहिले पनि टाउको दुखेको जाति भएन, कति प्रार्थना गरे, कति प्रार्थना गरे, कहिले पनि भुँडी दुखेको जाति भएन, कति प्रार्थना गरे, कति प्रार्थना गरे, होइन? तर यो सबै परमेश्वरको महिमाको निम्ति नै हो। जे पनि हामीसँग छ नि, हामी पावलले भने झ्याइँ यदि त्यो भएन भने म तपाईँको नजिक जानु सक्दैनौ भनेर पावलले भनेको छ। एउटा काँडोको वर्णन गरेको छ। काँडो भनेको हाम्रो शरीरमा स्वास्थ्य छैन भनेको, र पावलको पनि स्वास्थ्य थिएन, होइन? तर त्यो काँडोदेखि नै पावल परमेश्वरको नजिक जानु सक्थ्यो भनेको। काँडो भन्ने कुरो यहाँनिर लगाएको छ। र त्यसैले यहाँनिर अर्कोमा हामी हेर्दैछौँ, त्यसकै 8मा, यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसँग बिन्ती गरेँ। 8मा हामीले के देख्दैछौँ भने प्रभुसँग 3 पल्ट बिन्ती पनि गर्यो, होइन? पावलले 3 पल्ट बिन्ती पनि गर्यो, हो, यो हटोस् भनेर, र यो जाओस्, यो दुखाइ, यो कष्ट, हो, सबै जाओस् भनेर 3 पल्टसम्म यो बिन्ती पनि गर्यो भनेको चाहिँ उसले प्रार्थना पनि गर्यो भनेको हो, होइन? पुकारा भनेको प्रार्थना हो। सिधै बाइबलमा धेरै ठाउँमा प्रार्थना भनेर लेखेको छैन, कति कम्ती मात्रै प्रार्थना प्रार्थना भनेर लेखेको छ। र बिन्ती भनेको पनि प्रार्थनै हो, होइन? र पुरानो नियममा धेरैपल्ट पुकारा भनेर लेखेको छ, त्यो प्रार्थनै हो।
र हामी पनि बिन्ती गर्छौँ, पुकारा गर्छौँ, अनि उहाँदेखि कति कुरोको छुटकारा आउँछ, कति चाहिँ छुटकारा नआउनु पनि सक्छ, होइन? किनभने छुटकारा आउने बित्तिकै हामीले परमेश्वरलाई भुलिन्छौँ, होइन? र परमेश्वरलाई भुलिन्छौँ छुटकारा आएपछि। र पुकारा अनि छुटकारा पनि हुन्छ, कति छुटकारा हुन्छ, कति हुँदैन। र तर हामीसँग छुटकारा भइसकेको छ कि जो चाहिँ आत्मा छ नि, र यो दुष्टताको बन्धनमा थियो र आत्माले छुटकारा पाइसक्यो। जब हामीले ख्रिस्टलाई विश्वास गर्यौँ, हामीले आत्मामा छुटकारा पाइसक्यो। शरीरमा काँडहरू छ, त्यो शरीरले केही पनि गर्दैन, किनभने शरीर एउटा घर हो, त्यहाँभित्र चाहिँ आत्मा बास गर्छ। जब यो शरीर अब नष्ट हुन्छ, होइन, सकिन्छ, अनि त्यो ढुङ्गा हुन्छ कि माटो हुन्छ, होइन? जब आत्मा पनि निस्केर जान्छ अनि जस अर्को ठाउँमा सर्छ, परमेश्वरले सार्नुहुन्छ। जसरी गोठ सार्छ नि त्यस्तै हाम्रो आत्मा पनि सर्नुपर्छ। 9, यहाँनिर उत्पत्ति 1:14 हामी के देख्दैछौँ भने, अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू होउन्, तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून्। र यहाँनिर चाहिँ ग्रहहरू छन् र पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ती ज्योतिहरू होउन्, तब त्यस्तै भइहाल्यो। यहाँनिर हामी के देख्छौँ भन्नाले यो सबै चाहिँ ग्रहहरू हो, ग्रहहरू हो। र हामी चाहिँ पहिलो, दोस्रो, तेस्रो ग्रहमा बसेका छौँ, होइन? तेस्रो ग्रहमा चाहिँ हामी बसेका छौँ, जसलाई चाहिँ संसार भनिन्छ, हो, जसलाई चाहिँ संसार भनिन्छ। र त्यो ग्रहमा बसेर, होइन, यो संसारमा बसेर हामी परमेश्वरसँग बातचित गर्न सक्छौँ। कैयौँ मानिसहरू अरू ग्रहतिर पनि पुगे, तर परमेश्वरलाई पाउन सकेका छैनन्, होइन? तर परमेश्वरलाई पाउन सकेका छैनन् अथवा परमेश्वरलाई चिन्नु सकेका छैनन्। यहाँनिर 9वटा ग्रहहरू छन्, तर हामीलाई परमेश्वरले ठिक ठाउँमा सृष्टि गर्नुभयो, जुन चाहिँ संसारमा। यदि हामी यो मर्क्युरी, भ्यानस अथवा प्लुटो, जुपिटरतिर परमेश्वरले हामीलाई त्यहाँ राख्नु हो भने हामी त्यहाँनिर बाँच्नु सक्ने थियौँ, किनभने त्यहाँ सही प्रकारको वेदर छैन, होइन? त्यो क्लाइमेटहरू छैन, हामीले पाउनुपर्ने मौसम त्यहाँनिर छैन। र यो संसारमा छ। यहाँ त कोही बेला साह्रै गरम हुन्छ, कोही बेला साह्रै जाडो हुन्छ। आज गरम आउनु पनि आज निकै चिसो छ यहाँ, होइन? अघि बिहान म मेरो नातिनीलाई स्कुल बसमा पुर्याउनु जाँदाखेरि निकै चिसो भयो। यसो मोबाइल हेरेको झन्डै 30को छेउछाउमा रहेछ। र हामीलाई चाहिने चाहिँ 65-70, होइन? त्यतिले चाहिँ ठिकै तातो हुन्छ। र संसारमा विभिन्न खालको मौसमहरू छन् र जहाँ जे भए पनि हामीलाई परमेश्वरको पुकारा गर्नुको लागि, परमेश्वरसँग बातचित गर्नुको लागि उहाँले हामीलाई यस ठाउँमा राखिदिनु भएको छ र परमेश्वरलाई धन्यवाद दिनु नै ठुलो प्रार्थना हो। 9, दोस्रो कोरिन्थी 12:9, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रिस्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। र हेर्नुहोस्, हामी के गर्नुपर्छ भन्नाले हाम्रो अहिले प्रभुलाई पाएको छ, हामी कमजोरी छौँ, तर पनि हामी खुसी हुनुपर्छ। हो, बाल्लोनहरूले प्रभुलाई चिन्नु सकेको छैन, होइन? यसो हेर्दाखेरि बलियो बलियोहरू हुन्छ नि, कतिले प्रभुलाई पाएका छैनन्, प्रभुसँग बातचित गरेको छैन, प्रभुसँग प्रार्थना गरेको छैन, होइन? तर हामी कमजोरी मानिसहरू हेर्दाखेरि नपत्याउँदछन्।
हामीले प्रभुलाई चिनेका छन्। म जीपीमा काम गर्छु, जर्ज प्लेटिङमा। त्यहाँनिर म पनि सानो छ अरूभन्दा, र उनीहरूले सोच्ने गर्छ कि यसले त काम गर्छ क्या हौ भनेर। अनि कोही कोही ठुल्ठुलो सामानहरू छ भने ठुल्ठुलो मान्छेहरू आएर चाहिँ सहायता गर्छ। तपाईँलाई सहायता चाहियो? सहायता चाहियो नि भन्नुपर्छ, आउँछ होइन। तर कतिले प्रभुलाई पाएका छैनन् होइन, कतिले प्रभुलाई चिनेको छैन। अनि उनीहरूलाई इन्ट्रोडक्सन, तपाईँ कहाँबाट हो भनेर सोध्छ। म इन्डियाबाट हो नि भन्ने गर्छु। कहाँ हो, इन्डिया त होइन होला, मैले त इन्डियाको त मान्छे त ठुल्ठुलो देखेको थियो त, तिमी त सानो छ त। होइन, म नर्थ इन्डियाको हो, साउथ इन्डियाको ठुल्ठुलो हुन्छ। र यसको मतलब एउटा इन्ट्रोडक्सन। त्यसरी त्यहाँदेखि तपाईँ के धर्म मान्नुहुन्छ? म क्रिस्चियन हो। आहो, गुड गुड गर्छ होइन। क्रिस्चियनहरूले के गर्छ? प्रार्थना गर्छ, प्रार्थना गर्छ। र कतिजना चाहिँ यो भेषमा नि I prayer heart भनेर लेखेको रहेछ एकजना साथीले। तपाईँ त्यसको मतलब चाहिँ म साह्रो प्रार्थना गर्छु भनेर यो लेखेको रहेछ भेषमा क्या, म साह्रो प्रार्थना गर्छु, अङ्ग्रेजीमा I pray heart भनेर लेखेको रहेछ। अनि मैले सोधेँ तपाईँ क्रिस्चियन हो भनेको, होइन भने नि। त्यत्तिकै लगाएको रहेछ क्या त्यो भेष चाहिँ होइन। भेष चाहिँ म साह्रो प्रार्थना गर्छु भनेर लेखेको हुन्छ नि, तर ऊ ख्रिस्ट के हो भन्ने उसलाई थाहै छैन। र यसैले गर्दाखेरि हाम्रो प्रार्थना भित्रबाट होइन, हृदयबाट हामीले प्रार्थना गर्नुपर्छ कि बाहिरबाट लेखाइ त्यसले मात्रै चाहिँ प्रभुले सुन्नुहुन्न। र यसको मतलब हामी प्रार्थना गर्ने बेलामा हामी उहाँलाई भन्नुपर्छ, जस्तै मेरो गल्ती भुलहरू भए तापनि क्षमा गर्नुहोस् भनेर हामी उहाँलाई भन्छौँ। जस्तै धुप धर गर्ने बेलामा मेरो बाबुले पहिलो मुख धुनु नुहाउनु भन्थ्यो नि, यसको मतलब हामीले चाहिँ गल्तीहरू गर्छौँ, एकदमै पवित्र हुनु, सफा हुनु भनेको होइन, हामी उहाँसँग क्षमा माग्नु भनेको चाहिँ। र हामीले यहाँ देख्दैछौँ उहाँको दुर्बलतामा पनि बढी खुसी गर्व गर्नेछु भनेको छ पावलले होइन। हाम्रो शरीर कमजोरी भए तापनि हामी खुसी भएर उहाँसँग बातचित गर्नु। 10 अन्तिम, दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली हुन्छु। हो, यहाँनिर हामी यही कुरो देख्न सक्यौँ कि हामी दुर्बलता हुन सक्छौँ, तर भित्र आत्मा चाहिँ शक्तिशाली छ क्या हाम्रो। हेर्दाखेरि अरूले नपत्याओस्, सानो होस् ठुलो होस्, तर ऊ भित्र शक्तिशाली छ कि त्यो चाहिँ परमेश्वरले दिनुभएको छ। यो प्रार्थना हो। हाम्रो ब्याकिङ परमेश्वर हो। हाम्रो ब्याकिङ चाइना होइन, होइन, हाम्रो ब्याकिङ क्यानाडा होइन, हाम्रो ब्याकिङ युएस होइन, हाम्रो ब्याकिङ भारत होइन, तर हाम्रो ब्याकिङ चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। र हामी मसिनो छौँ भने पनि परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। के द्वारा भन्नाले चाहिँ प्रार्थनाद्वारा। के द्वारा भन्नाले प्रार्थनाद्वारा हामीलाई सहायता गर्नुहुनेछ। र यस संसारमा हामी जति नै दुःख कष्ट भए तापनि यो क्षणभरको लागि मात्रै छ, कम्ती समयको लागि मात्रै। र परमेश्वरले हामीलाई एक दिन त्यस्तो ठाउँमा पुर्याउनु हुनेछ, त्यहाँनिर दुखाइ हुँदैन, त्यहाँनिर निराश हुँदैन, त्यहाँनिर गरिब हुँदैन, होइन। त्यस्तो ठाउँमा उहाँले लानुहुनेछ। छोटो कम्ती दिनको लागि हामीलाई यहाँ राख्नुहुनेछ। र निरन्तर हामीले उहाँसँग प्रार्थना गर्दै, वचनहरू सुन्दै, सङ्गति गर्दै रहिरहनुपर्छ। हुन्छ, प्रभुले यहाँहरू सबैलाई आशिष दिउन्। फेरि भेट्नेछौँ। जय मसीह।